केपी ओली नेतृत्वको कंग्रेस एमालेको गठबन्धनको सरकार भत्किने केही घटना र संकेतहरू देखा पर्न थालेका छन्। कंग्रेसले अगाडि जान नसक्ने संकेत गरिसकेको छ। ओली नेतृत्वको सरकारलाई बीजेपीको समर्थन नरहेको भनेर आरजू राणाले इन्डिया भ्रमणको केही दिनपछि कंग्रेसको बैठकमा बताएकी थिइन्। सोही बेला पुष्पकमल दाहालकी छोरी गङ्गा दाहाल पनि गुपचुप रूपमा इन्डिया गएको सूचना बाहिरिएको थियो। त्यसैगरी मणिपुरको घटना फेरि बल्झिएको छ। मणिपुर इन्डियाको काल हुन सक्ने प्रशस्त आधारहरू बाहिरिरहेका छन्। यी पछिल्ला घटनाहरूका सङ्केतहरू के हुन्? मुलुकको राजनीति कसरी अगाडि बढ्दैछ? यसको गन्तव्य के हुन सक्छ? यी विषयहरूको गहन र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक विश्लेषक, राजनीतिक चिन्तक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
यो पछिल्लो केही दिन यता प्रधानमन्त्री केपी शर्मा ओलीले इन्डियाप्रति अलिकति असन्तुष्ट पोखेको त्यस्तो देखिन्छ। इपिजीकै प्रतिवेदनमा पनि इन्डियालाई बुझ्न, खास गरी मोदीलाई बुझ्न फुर्सद नरहेको भनेर एउटा व्यङ्ग्यात्मक कुरो उनले भनेका छन्। ओलीको सङ्केत के हो? खास गरी बीजेपी पङ्क्तिले ओलीलाई मन नपराउनुका कारण र सङ्केतहरू के हुन्?
ओलीको जस्तो अब यो आशंका आरजू राणालाई जो स्वागत बाहिर जो भट्किलो खालको एउटा ऊ देखाएको थियो इन्डियाले, त्यही बेलादेखि एउटा बहस र आशंका सुरु भइसकेको थियो। एउटा विदेश मन्त्रीलाई प्रधानमन्त्री सरह वा त्योभन्दा बढी, यहाँका प्रधानमन्त्रीभन्दा बढी उसले जो हावभाव देखाएर चाहिँ सम्मान गरेको देखायो, इन्डियाले आरजू देउबालाई उठाउन खोजिरहेको छ भन्ने कुरा त्यसबाट बुझिन्थ्यो।
हजुर हजुर
र मेरो अनुमानमा मैले के भनेको थिएँ भन्छ भने आरजू देउबा इन्डो अमेरिकन दुटैको निम्ति स्वीकृत पात्र हुन सक्छिन् होइन, एउटा त्यस्तो खालको उम्मेदवार हो उनी। के भन्छ भने पुरानो सम्बन्ध अमेरिकासँग होइन, उनले नाङ्गै रूपमा अमेरिकाको निम्ति काम गर्दै पनि आइन्। यो भुटानी काण्डपछि तपाईँको यिनी इन्डिया शरणमा गइन्। विशेष गरेर अघिल्लो पटक जब तपाईँको सरकार बन्ने बित्तिकै यिनी चाहिँ इन्डिया जस्तो एमाले र प्रचण्डको सरकार गर्यो नि, यिनी दौडेर चाहिँ तपाईँको इन्डियामा गइन्। यिनले राखी बाँधिन् एउटा बीजेपी नेतासँग दाजुको सम्बन्ध लगाइन्, त्यो चाहिँ बचाउको निम्ति थियो। मलाई लाग्छ त्यो सम्बन्ध त्यहाँसम्म पुगिसकेपछि आरजूले आफू बस्नको निम्ति अथवा शेरबहादुर गुटलाई बचाउनुको निम्ति धेरै बुदामा कुरामा आत्मसमर्पण गरेको हुनुपर्छ, अनि मात्रै उनले संरक्षण दिने हो। त्यो कारणले उनी इन्डियाको निम्ति पनि भरपर्दो भइन् पछिल्लो कालमा, यो भुटानी काण्डपछि इन्डियाको निम्ति भरपर्दो भइन् र अमेरिकनहरूले पनि अवरोध नपार्ने, अब हिजोदेखिको सम्बन्धको कारणले आफ्नो निम्ति पनि समस्या नहुने।
हजुर हजुर
अब त्यो कोणबाट आरजूलाई इन्डियाले चाहिँ तपाईँको महत्त्व दिएको देखाएको एउटा सन्देश हो। त्यो ओलीलाई पनि सन्देश थियो र भोलिको प्रधानमन्त्री आरजू देउबा नै हुन्छन् भन्ने खालको इन्डियनको एउटा सन्देश थियो। अब ओलीको सम्बन्ध के हो भन्छ भने यिनी इन्डियाको कोणबाट, इन्डियन कोणबाट हेर्दाखेरि यिनी साउथ ब्लक रले प्रयोग गरेका मान्छे हुन् सुरुदेखि होइन, महाकाली सन्धिदेखि नै। त्यति मात्र होइन, दासढुङ्गा हत्याकाण्डको जो चाहिँ रिपोर्ट दबाए, आफैले बनाएको रिपोर्ट, त्यो समयदेखि नै साउथ ब्लक र रले प्रयोग गरेका मान्छे हुन्। पछिल्लो कालमा ठ्याक्कै चाहिँ तपाईँको अमेरिकन किताबमा छन् यिनी। पछिल्लो कालमा जस्तो उनको वरिपरिको टिमको अनुहार हेर्दा, उनका गतिविधि हेर्दा, एमसिसीमा भूमिका हेर्दा, सारा हेर्दा उनी चाहिँ अमेरिकन किताबमा गइसकेका छन्, अमेरिकनहरूले किनिसकेका छन्। त्यो कोणबाट हेर्दाखेरि के देखिन्छ भन्छ भने कम्तीमा पनि दुई देशको आयामबाट हेर्ने हो भने इन्डियाको र साउथ ब्लक र त्यसपछि अमेरिका, यो किताबमा चाहिँ तपाईँको ओली छन्। अब मोदी चाहिँ तपाईँको साउथ ब्लकको पनि विरोधी भयो, रको पनि विरोधी भयो र अब ओलीको कारणले तपाईँको बीजेपीको स्वार्थ चाहिँ पुरा नहुने भयो। यो कोणबाट ओलीसँग पहिलेदेखि नै यिनको मतान्तर छ। जस्तो यो नाकाबन्दीका बेला पनि भएको त्यही हो।
हजुर हजुर
ओलीको कुनै राष्ट्रवादी अडान होइन, त्यो चाहिँ साउथ ब्लक रले मोदीलाई कमजोर बनाउन छरछिमेकमा सम्बन्ध बिगारेर इन्डियन राजनीति प्रभाव गर्नुको निम्ति ओलीलाई खडा गर्यो।
तर ओली जुन ढङ्गले प्रस्तुत भए नाकाबन्दीमा, त्यस पछाडि सरकारमा आएपछि उनले त्यो त काम गरे, उल्टो काम गरे होइन।
हजुर हजुर
सबै अरुण लगायतका सबै चिजहरू त्यही मोदीलाई बुझाए पछाडि अब यो एउटा यिनको सम्बन्धको कुरा छ, कुन ब्लकको निम्ति काम गर्छन् यिनीहरूले भन्ने चाहिँ यो तपाईँको विवाद हो, यिनीहरूको विवाद हो। र अर्को चाहिँ तपाईँको अहिले इङ्गित गर्नुभयो नि, जस्तो आर्जु इन्डियामा गइसकेपछि आर्जु मात्रै गएकी छैनन्, त्यही शेरबहादुर पत्नीको भ्रमणको समय पारेर पुष्पकमल दाहालले इन्डियनहरूलाई विश्वास दिलाउन आफ्नै छोरी पठाएका छन् र त्यहाँ उनीहरूको कुराकानी भएको छ।
हजुर हजुर
उनी आर्जुको टिममा त थिएनन्, तर आर्जु गएको बेला प्रचण्डको कान्छी छोरी पनि इन्डिया गएकी छिन् होइन। त्यो माओवादीले पनि स्वीकार गरेका छन्, मसँग भनेका छन्, त्यो बाहिर मिडियामा पनि आइसकेका छ। र त्यो के हो भन्छ भने माओवादी र काङ्ग्रेसलाई, विशेष गरिकन काङ्ग्रेस, आर्जुको नेतृत्वको काङ्ग्रेस र माओवादीलाई मिलाएर तपाईँको एउटा सरकार बनाउने कोसिसमा इन्डियनहरू छन्। मैले भने त्यसले गर्दाखेरि इन्डियनहरूलाई एउटा आशा कहाँ छ भन्छ भने आर्जुको कनेक्सन पुरानो अमेरिका भएको हुनाले अमेरिकनहरूको यसमा आपत्ति हुन्न भन्ने छ इन्डियनहरूलाई होइन, अमेरिकाको पनि आपत्ति हुन्न भन्ने छ। यो सबै चिज बुझेर, सबै चिज थाहा पाएर, जस्तो तपाईँले भन्यो ओलीले त्यो व्यङ्ग्य गरे हो, मैले पनि त्यो समाचार हेरेँ, मोदीलाई इजिपी प्रतिवेदन बुझ्ने फुर्सद भएन रे भनेर व्यङ्ग्यात्मक शैलीमा उनी बोलेका छन् होइन, अथवा उनले घोषपेच सुरु गरे, अब घोषपेच सुरु गरे, त्यो बुझेरै गरिरहेछन्। उनको सरकार गिराउनुको निम्ति मोदीको सत्ताले कोसिस गरिरहेको छ भन्ने कुरा एउटा बुझेरै गरेका छन्। र अर्को चाहिँ अब यही बिचमा उनका अर्को दुईवटा गतिविधिलाई ध्यान दिनुपर्छ। एउटा उनी अमेरिका जाँदैछन्, त्यो उनी जानुपर्ने चाहिँ तपाईँको कार्यक्रम होइन, राष्ट्रसङ्घको महासभाको सामान्य कार्यक्रम हो। सधैँभरि सबै देशका लगभग मन्त्रीहरू नै जान्छन्, अब बादमा केही बाहेक मन्त्रीहरू जान्छन्।
हजुर हजुर
त्यो उल्लेखनीय कार्यक्रम पनि होइन, कुनै अन्तर्राष्ट्रिय महत्त्वको निर्णायक घटना पनि होइन, त्यो नियमित रूपमा भइराख्ने कार्यक्रम हो। तर ओली जाँदैछन्। ओली किन जाँदैछन् भन्दाखेरि एउटा छटपटाहट ओलीमा पैदा भएको छ अहिले। जस्तो चिनले त यिनलाई कहिले पनि विश्वास गर्दैन होला, अब नाकाबन्दीको बेला झुक्क्यो होला अलिकति होइन, जस्तो हामी पनि झुक्क्यौँ, तपाईँ हामी पनि झुक्क्यौँ, यहाँको मान्छे पनि झुक्क्यो। चिनियाहरूले विश्वासै गर्दैनन्, किन एमसिसी प्रकरणमा यिनको अनुहार राम्रोसँग हेरेका छन्। र अर्कोतिर इन्डियाको एउटा चाहिँ तपाईँको परम्परा अहिले के भयो भन्छ भने नेपालमा प्रधानमन्त्री हुने बित्तिकै सबभन्दा पहिले निम्ता पठाउँथ्यो आफ्नै देशमा आउनु भनेर। सायद झलनाथ खनाल र अर्को एकजना दुईजनालाई उसले निम्ता पठाएन होइन, चिनिया हुन् भन्यो, पठाएन इन्डियाले। तर ओलीलाई पठाउँथ्यो पहिले, अहिले पठाएन, निम्तै पठाएन। न चिनले निम्ता पठाउँछ न चाहिँ तपाईँको इन्डियाले निम्ता पठाउँछ। अनि ओली चाहिँ एउटा ठुलो अलगावमा अलग थलग परेको र आफू चाहिँ एकदम कर्नरमा कुनामा चाहिँ फ्याँकिएको महसुस गरिरहेछन्।
हजुर हजुर
त्यसकारणले त्यो अमेरिकासँगको निकटता अथवा उसबाट प्राप्त हुने आशीर्वाद होइन, रजामन्दी आदि जे हुन्, जे जे गर्नुहुन्छ त्यसको निम्ति उनी अमेरिका जाँदैछन्। आफू चाहिँ जानै नपर्ने ठाउँमा मामुली खालको कार्यक्रममा उनी जाँदैछन्। त्यो एउटा कुण्ठा हो, जस्तो छिमेकी कसैले पनि जो महत्त्व दिएनन् नि उनलाई, रेस्पोन्स गरेनन्, त्यसको कुण्ठा हो त्यो एउटा।
हजुर हजुर
र दोस्रो, उनको सरकार बदल्ने, उनलाई फ्याँक्ने तपाईँको कोसिस भइरहेको हुनाले र त्यो बुझेरै उनी चाहिँ के गरिरहेछन् भन्छ भने, जस्तो उनी अहिले त 76को अब दोस्रो व्यवस्था अनुसार प्रधानमन्त्री भएका छन्।
हजुर हजुर
धारा 76को दोस्रो व्यवस्था अनुसार गठबन्धनले जसलाई अगाडि सार्यो, अब त्यही व्यवस्था अनुसार अब यो सरकार गिर्यो भने कहाँ चयन हुन्छ भन्छ भने सबभन्दा ठुलो पार्टीले दाबी गर्ने कुरा आउँछ। अब गठबन्धनको चयन होइन कि जो ठुलो छ त्यसैले दाबी गर्ने भन्ने कुरा आउँछ।
हजुर हजुर
त्यसको निम्ति ओलीले खेल सुरु गरेका छन्, किन मेरो सरकार रहन्न भन्ने छ उनलाई। जस्तो उनले माधव नेपालको पार्टी फोड्दैछन्। अहिले जो बाहिर मिडियामा सुनिराख्नु भएको छ नि, माधव नेपालभित्रका मान्छेहरूले ओलीको प्रशंसा गरिरहेको र माधव नेपालको विरुद्धमा विषवमन गरिरहेको जो सुन्नुभएको छ, माधव नेपालको पार्टी चोइट्याउने र त्यति मात्र होइन, घन्टीभित्र पनि ओली लागेका छन्।
हजुर हजुर
जस्तो घन्टीहरूको जो कचिङ्गल छ नि अहिले, त्यो कचिङ्गल कहाँबाट आएको छ भन्छ भने उनको कोणबाट।
हजुर हजुर
अब हाम्रो कोणबाट त सबै लुटेरा भ्रष्टाचारी हुन् होइन, सबैले गर्ने त्यही हो। उनको कोणबाट के हुन्छ भने रवि लामिछाने प्रचण्डको किताबमा गइसकेपछि त्यो घन्टीमाथि चाहिँ तपाईँको एट्याक भएको छ। त्यो सबै योजना ओलीको योजना अन्तर्गत भएको छ होला। उनका आफ्ना मतभेद छन्, त्यो छुट्टै कुरा हो, त्यसै हामीलाई सरोकारको कुरो पनि भएन। त्यस कारणले भोलि त्यस्तो स्थिति आयो, ओलीको सरकार घेर्ने स्थिति आयो भनेपछि त्योभन्दा अगाडि नै काङ्ग्रेसभन्दा ठुलो पार्टी बनाउनु र 76को 3 अनुसार पनि आफूले नै दाबी गर्ने हैन। जस्तो सबभन्दा ठुलो पार्टी भयो भने त दाबी त काङ्ग्रेस नभएर एमालेको हुने भयो।
हजुर हजुर
त्यसको निम्ति कम्तीमा पनि 10-11वटा सांसदहरू बाहिरबाट लिने तयारीमा यिनी लागेका छन्। मैले सुन्छु यो रेशम चौधरीसँग वार्ता भइरहेछ, अशोक राईसँग वार्ता भइरहेछ, सम्भवतः अशोक राईको पुरै जान सक्ने सम्भावना छ एकाध मान्छे छोडेर। माधव नेपालमाथि लागेका छन्, घन्टीमाथि लागेका छन्। अब यो के देखाउँछ भने, यो गतिविधिले के देखाइरहेछ भने चाहिँ ओलीको सरकार धेरै दिन रहन्न। त्यसमा पनि काङ्ग्रेसभित्र चाहिँ तपाईँको जस्तो केही मान्छेहरू जो गगन थापाका नजिकमा छन्, उनीहरूको जस्तो हिजो आज मात्रै पनि बाहिर प्रतिक्रिया आइरहेछ, 100 दिनसम्म हेर्न सकिन्छ, त्यसपछि ओलीलाई बोक्न सकिन्न भन्ने चाहिँ प्रष्ट रूपमा त्यो भोइस आइरहेछ।
हजुर हजुर अबको 100 दिनसम्म।
उनी प्रधानमन्त्री भएको 100 दिनपछि, 100 दिनपछि बोक्न सकिन्न।
हजुर हजुर
अब सुरु हुन्छ भनौँ न होइन। उनी प्रधानमन्त्री चाहिँ 3.5 महिना कति भयो, कहिले भएको हुने नि, 3.5 महिनापछि अब यिनको विरोधमा सुरु हुन्छ र त्यसपछि समर्थन गर्न सकिन्न भन्ने स्पष्ट कुरो छ, प्रष्ट कुरो छ। त्यसले पनि के देखाइरहेछ भन्छ भने ओलीको मैले सुनेको चर्चा, यो उनकै बिचको चर्चा हो, मङ्सिरको सेरोफेरोमा गएर ओलीको सरकार ढल्छ भन्ने मान्छेले कुरा गरिरहेका छन् अनुमान। त्यो उनीहरूले विभिन्न दलभित्र शक्ति केन्द्रभित्र भइरहेको जो चलखेल छ त्यो चलखेलको आधारमा मङ्सिरको सेरोफेरोभन्दा अगाडि चाहिँ ओलीको सरकार जाँदैन। अब यो काङ्ग्रेसको पछिल्लो हिजो मात्रकै प्रतिक्रिया हो, एकजना व्यक्तिको अन्तर्वार्ता हेरेँ मैले, त्यसमा उनले भनेका छन् 100 दिन हो शनि भनेको, किन ओली चाहिँ जे जे सम्झौता भयो त्यो अनुसार हिँडेनन्, उनको भनाइ जे बाचा गरेका थिए सहमति हो त्यो अनुसार हिँडेनन्। अब त्यो के भन्या हो त्यो त भनेका छैनन्, तर मैले के बुझ्छु भन्छ भने यिनको एउटा सहमति, ओली त खुराफाती व्यक्ति हुन् होइन, बाहिर एउटा भित्र अर्को गर्ने। अब चीनका सबै परियोजनाहरू ब्लक गर्ने कुरामा यिनको सहमति भएर गठबन्धन बन्या हो, काङ्ग्रेसले बोकेको त्यति हो।
हजुर हजुर।
किन भन्छ भने त्यो राति शेरबहादुर ओलीको जो सम्झौता भयो नि राति, त्यसको अघिल्लो दिन दिउँसो 3-4 बजे काङ्ग्रेसले पत्रकार सम्मेलन गरेर बोलेको छ, तपाईँको बीआरआई स्वीकार गरिन्न, यो विषयमा व्यापक छलफल हुनुपर्छ, बीआरआई अन्तर्गत ऋण चाहिँ स्वीकार गरिन्न भनेर सङ्केत दिएर राति चाहिँ हस्ताक्षर भएको छ। अब त्यो सङ्केतले के देखाउँछ भन्छ भने ओलीको पनि त्यहाँ सहमति छ
ए, सम्झौता अनुसार ओली अगाडि बढेनन् हिँडेनन् भन्नुको अर्थ त्यो सात बुँदेको कुरो होइन खास गरी।
भन्नुको अर्थ के होइन भने त्यो अरू अरू बुँदेमा त के सहमति छ, अरू त यिनले मन्त्री सन्त्री बाँडफाँड गर्ने खानी लुट्ने हो, 2 वर्षपछि देउवालाई दिने हो, के सहमति छ त्यहाँ होइन।
हजुर
अब सहमति अहिलेबाट तोडेनन्, अहिलेबाट नै लागू गरेनन् भने के त भनेपछि एमालेका मान्छेहरूले आफ्नो मुकुन्डो जोगाउनुको निम्ति बीआरआई सम्झौता अगाडि बढाउनुपर्छ भनिरहेका छन्। सहमतिभित्र एउटा गरे, हाम्रो सहमति छ ठिक छ, बीआरआई नबढाउने भने काङ्ग्रेससँग सहमति गरे भित्र, तर बाहिर के बोलिरहेछन् भन्छ भने जस्तो त्यो मुकुन्डो त जोगाउनु पर्यो नि होइन, त्यहाँ भोट पनि छ, त्यहाँ चीनसँग सम्बन्ध पनि छ, अझ चाहिँ चीनसँग चाहिँ भाइचारा सम्बन्ध राखेको छ एमाले, भाइचारा राजनीतिक सम्बन्ध राखेको छ, त्यो नकाब त जोगाउनु पर्यो।
हजुर हजुर
त्यो जोगाउनुको निम्ति ओलीले आफ्नो वरिपरिका विशेष गरेर सल्लाहकारहरू छन् त्यहाँ, कोही विदेश विभागमा छन्, कोही चाहिँ तपाईँको उनका आफ्नै सल्लाहकारहरू छन् होइन, उनीहरू मार्फत बीआरआई सम्झौता अगाडि बढाउनुपर्छ भनी बोल्न लगाइरहेका छन्। मलाई लाग्छ हिजोकोबाट काङ्ग्रेसले उठाउन थालेको सहमति तोड्यो भन्ने कुरा यही हो। त्यसकारणले अब यहाँ टक्राउ भयो। ओलीको कस्तो भन्छ भने अब इन्डियाको र साउथ ब्लक र चाहिँ अमेरिकनहरूको निम्ति काम गर्छन् उनी, वास्तविक उतातिर काम गर्छन्, त्यसको निम्ति कमिटमेन्ट जाहेर गर्छन्।
हजुर हजुर
तर अर्को एउटा विरोधाभासी चाहिँ उनको चाहिँ तपाईँको अवस्था के छ भन्छ भने अब चीनको वा बीआरआईको वा चीनसँग भएका कुनै सम्झौताको खुलेर विरोध गर्ने हालत त छैन। अनि कसरी विरोध गर्छन् रकमी भन्छ भने एमसिसीमा गरे नि, एमसिसीलाई सबैभन्दा घातक बनाएको ओलीले हो होइन, काङ्ग्रेसले होइन। काङ्ग्रेसले सम्झौतामा गर्दाखेरि जे प्रावधान थिए 75 सालमा त्यसलाई संशोधन गरेर, सम्झौतालाई संशोधन गरेर पूरक सम्झौता गरेर संसदबाट पारित गर्नुपर्ने निर्णय गरेर खतरनाक ठाउँमा पुर्याएको त ओलीले हो। त्यो गर्ने, तर के गर्ने भन्छ भने माओवादीले तपाईँको त्यो प्रस्ताव अगाडि बढाएन मैले के गरौँ होइन, जस्तो महरा अथवा अग्नि सापकोटाको पालामा गरी सभामुख हुँदाखेरि मैले के गरौँ भन्ने माओवादीतिर सार दिने, आफ्नै नेतृत्वमा पारित नहोस् भन्ने थियो क्या ओलीको होइन, भित्र उही गर्ने।
हजुर
तर तर मेरो प्रधानमन्त्रीत्व कालमा नहोस् भनेर माओवादीतिर सार्ने, अनि देउबाको सरकार बन्ने बित्तिकै बुरुक्क उफ्रेर पारित गर्ने हो।
हजुर हजुर
ओलीको खेल अहिले पनि त्यही छ, जस्तो प्रचण्ड पनि त्यही गरे नि। अमेरिकन इन्डियनहरूको निर्देशनमा प्रचण्डले अस्ति चाइनिजहरू आयो नि उनको सरकारको पालामा, उनले के भनेर भाँडे, अब बीआरआई सम्झौता त हामी गर्दैनौँ अथवा चिनसँग भएका सम्झौता लागू गर्दैनौँ त भन्न त यिनीहरू सक्दैनन्।
हजुर हजुर
अनि त्यो चाहिँ 55 प्रचण्डले के गरे भन्छ भने अब चिनको बीआरआई अन्तर्गत परियोजना अन्तर्गत उसले 2% ब्याजमा ऋण दिने रहेछ उसको नियम। त्यसलाई अट्काउनुको निम्ति के गरे प्रचण्डले, हामीले 1.5%मा गरिदिनु पर्यो भने। उनको त्यो नियम हो नि, एउटा बैङ्कको नियम हो, संस्थागत हो। अनि चाहिँ हामीलाई दिन्छ यिनको ब्याङ्कले, हामीले जो ब्याज दरमा लगाउँछ नि, होइन यति होइन 2% घटाइदिनु पर्यो भने हामीले दिन्छ। एउटा जसको नीति बनिसकेको छ, अब कि त नलेला निर्ब्याजी देला वा अनुदान देला, तर भएको रेटमा चाहिँ घटाउनु पर्यो भनेर त मिल्दैन नि।
हजुर हजुर।
तर उनले त्यो भाँड्नको निम्ति त्यो शर्त राखे होइन, अनि सहमति भएन, चिनियाहरू उठेर गए। अब ओलीको रोल यही हो अहिले। ओलीको रोल अहिले अमेरिकनहरू, मैले भने नि काङ्ग्रेससँग सहमति जे गरेर सरकार बन्यो नि उनलाई सरकारमा जानु थियो।
भित्री रूपमा त फेरि ओलीको मुकुन्डो हेर्दाखेरि त उनी पश्चिमाकै मान्छे निकट रहेको त्यस्तो देखिन्छ फेरि।
जस्तो सुन्नुहोस्, हो होइन, पश्चिमाकै हो, मूल रूपमा पश्चिमाकै हो।
हजुर हजुर
पछिल्लो कालमा पुरै अमेरिकनहरूले लिइसकेका छन्। र उनको चाहिँ तपाईँको अर्को एउटा चाहिँ तपाईँको हेर्नुपर्ने चिज तपाईँको के हो भन्छ भने बीआरआईको विषयमा उनका मान्छे बोलिरहेछन् नि, ब्लक गर्ने भित्र सहमति गरे, तर चाहिँ त्यो हालत छैन। अब काङ्ग्रेससँग प्रचण्डसँग सरकार गिराएर काङ्ग्रेस यतातिर आएको छ, एउटा सहमतिमा आएको छ। अब त्यो ढङ्गले बोल्न पनि सम्भव छैन। अब चीनका विरुद्ध हामी त गर्दैनौँ भन्ने काङ्ग्रेस जो जुन ढङ्गले बोलिरहेछ त्यसरी बोल्न पनि सम्भव छैन, गर्न पनि सम्भव छैन। अनि के भन्छ भने तर यस्तै चाहिँ अब काङ्ग्रेसतिर सोझ्याइदिने उही एमसिजी जस्तो होइन, बीआरआई काङ्ग्रेसले हुन दिएन भन्ने, भोलि काङ्ग्रेसले हुन दिएन भन्ने, अनि चाहिँ उही प्रचण्डले गरी 1.5% ब्याजको कुरा आयो नि भाँड्ने तरिका, अनि चाहिँ काङ्ग्रेसले हुन दिएन भन्ने, बरु चाहिँ तपाईँको समाजवादी बन्ने पछि होइन कम्युनिस्ट बनिराख्ने।
हजुर हजुर
अब त्यो खेलमा ओली लागेका छन्।
हजुर हजुर
मलाई लाग्छ उनको सरकार रहन। अब यस्ता खालका फोहोरी खेलहरू यस्तो जटिल भू राजनीतिमा चल्दा पनि चल्दैनन्। अब हिजोको अवस्थामा यस्ता नौटङ्की देखाउने मान्छेहरू एक हदसम्म सफल पनि भए, मान्छेलाई बेकुफ पनि बनाए, गुमराहमा पनि पारे, त्यो चल्ने स्थिति छैन। मलाई पनि केपी ओलीको सरकार धेरै जान्छ जस्तो लाग्दैन। यिनले सरकार बनाएको जस्तो अमेरिकनहरूसँग एउटा राजी भएर जस्तो बीआरआईलाई ब्लक गर्ने अथवा रसियन प्रस्तावै छैन त, 1.5 वर्ष भइसक्यो अगाडि बढ्नै दिइरहेको छैनन्, यो ओलीकै पालामा दिइरहेको छैनन्। अब यो सबै चिजका अलावा सहमति किन गरे त भन्छ भने जस्तो यिनको विषयमा एउटा चिज चर्क्यो, त्यहाँ यिनीहरू डराए क्या, जस्तो गिरिबन्धुको कुरो चर्क्यो, काङ्ग्रेसभित्र पनि चर्क्यो होइन, अनि चाहिँ तपाईँको यति ओम्नीका कुराहरू पनि निस्किन थाले हिजोका कुरा। अब गिरिबन्धु त छानबिनै गर्नुपर्छ भन्ने स्थिति आइसकेपछि ओली चाहिँ तपाईँको अमेरिकनहरूको शर्तमा काङ्ग्रेससँग भएर सरकार बनाएर भए पनि यिनी केसहरू मिलाउने र हो उनको होइन, आफ्नै कार्यकालमा यिनी केसहरू चाहिँ सामसुम पार्न पाएपछि अलिकति जोगिन्छ कि भन्ने हिसाबले त गरे, तर भित्र जे गरे बाहिर त त्यसरी मुख बन्द सम्भव त छैन होइन।
हजुर हजुर
चीन विरुद्धै काङ्ग्रेस जसरी आएछ त्यसरी आए पनि त टेक्न त गाह्रो नि त, पार्टी नै रहनु उनको। उनीहरू नेतृत्वमा बस्ने मान्छे जति अपराधी भए पनि तल जो उनलाई भोट दिने मास छ नि होइन, त्यो त चीन भन्छ, समाजवाद भन्छ, जनवाद भन्छ, अथवा कम्युनिस्ट भन्छ, वामपन्थी भन्छ, भोट त त्यहाँबाट आइरहेछ। अब काङ्ग्रेस जस्तो नै एक्सपोज भयो भने त त्यो भोट पनि रहन्न। होइन भने केपी ओली त कस्तो मान्छे हुन् भन्छ भने अहिले हो र तपाईँको 48 सालतिरै यिनको महाधिवेशन कहिले भयो एकचोटि, 47 48 कहिले भयो, 46 48, त्यो बेला नै कम्युनिस्ट पार्टीको नाम बदल्नुपर्छ, यो नाम राख्न हुन्न भनेर प्रस्ताव राख्ने मान्छे हुने नै। आजभन्दा चाहिँ तपाईँको 30 वर्षभन्दा अगाडि कम्युनिस्ट पार्टीको नामै राख्नुहुन्न, यो बाटै जब हाम्रो होइन भने कम्युनिस्ट पार्टी किन राख्ने, ओली त्यो प्रस्ताव गर्ने मान्छे हुन् 30 वर्ष अगाडि। भनेपछि ओलीमा केही पनि छैन, तर एउटा उखान टुक्का हाल्ने, चुटकिला सुनाउने, त्यसपछि मान्छेलाई बेकुफ बनाउने, हँसाउने जुन राजनीति गर्थे, अब त्यो त एउटा मजाकिया कमेडियन खालको राजनीति थियो, त्यस्तै परिस्थितिमा त्यो चल्यो होला होइन।
हजुर हजुर।
यस्तो चाहिँ जटिल अवस्थामा चाहिँ त्यो चल्दैन। जस्तो तपाईँले भन्नु अहिले पनि त्यो राजनीतिक भाषै छैन क्या उनीसँग संस्कार। जस्तो मोदीले नबुझेको, एपिजी प्रतिबद्ध नबुझेको कुरा पनि त्यो राजनीतिक हिसाबले राख्न सकिन्छ नि। मोदीले बुझ्नुपर्छ, दुई पक्षले बनाइदिए, मोदीले बुझ्नुपर्छ, छलफल गर्नुपर्छ, यिनी टुङ्ग्याउनुपर्छ भन्छ भने मोदीलाई फुर्सद भएन होला। उनी अहिले पनि त्यो व्यङ्ग्यात्मक शैलीमा बोल्छन् क्या, त्यो उनको संस्कार हो, त्यो उनको स्तर हो, त्यो उनको चरित्र हो। अब यो समस्याबाट उनी गुज्रिराखेका हुनाले अहिले झन्डै झन्डै उनी आफ्नो बचाउ कसरी गर्ने भन्ने खेलमा मात्रै छन्।
हजुर।
उनको यो सबै गतिविधि हेर्दाखेरि ओलीको सरकार गिराउनुको निम्ति इन्डियनहरूले मुभ अगाडि बढाइसकेको मैले चाहिँ देख्छु।
ओली कङ्ग्रेससँग जोडिनुको कारण चाहिँ उसको आन्तरिक समस्या थियो, गिरिबन्धु टी सेट लगायतकाहरू फाइलहरू। अब त्यसमा अमेरिकाको केही काम गर्ने शर्तमा उनी जोडिन बाध्य भए त्यहाँनिर।
बिल्कुल बिल्कुल हो। अब गिरिबन्धुबाट जोगिनुको निम्ति पनि कसैको काम त गरिदिन्छु त भन्नु पर्यो, किन सत्तामा जानु पर्यो, सत्तामा जानुको निम्ति कसैको काम गरिदिन्छु त भन्नै पर्यो, कसको गरिदिन्छु भन्ने त। अब मोदीको वृद्धसँग सम्बन्ध राम्रो छैन होइन, अब चिनियाहरूले यस्तो काममा हातै हाल्दैनन्, कसैलाई बचाउने र फसाउने काममा हातै हाल्दैनन्, फेरि त्यो भन्ने ठाउँ पनि छैन, अमेरिका भन्दा अर्को विकल्प पनि छैन। त ओलीलाई बाँच्नको निम्ति पनि त्यो अमेरिकाको काम गर्छु भनेर काङ्ग्रेससँग सहमति गर्नुको विकल्पै थिएन। उनी त्यहाँ गए, तर परिस्थिति अर्कै छ। त्यो त उनको छटपटाहट, जस्तो मान्छेलाई त नडुब्दासम्म त यसरी बाँच्छु कि उसरी बाँच्छु कि त अब एउटा सानो आशा त हुन्छ नि, मृग मरीचिका भने जस्तो हो, एउटा सानो आशा त हुन्छ।
हजुर हजुर।
त्यो आशा हुँदासम्म गर्ने कुरा हो, ओलीको प्रयास त्यही हो, त्योभन्दा बढी केही पनि हुन्न। तर यिनको सरकार रहला मैले चाहिँ त्यस्तो देख्दिनँ।
ओलीको अहिलेको भूमिकालाई चाहिँ कसरी हेर्ने त? उनी जसरी अहिले कतिपयले चाहिँ उनी चतुर राजनीतिज्ञ त्यसरी पनि हेर्छन्। अहिले जसरी एकीकृत समाजवादी पार्टीलाई फुटाएर केही सांसदहरू, रामकुमारी झाँक्रीसहित केही सांसदहरू एमालेमा प्रवेश गर्दैछन् भन्ने कुराहरू आइराखेका छ, मुकुल ढकालको प्रसङ्ग पनि जोड्नुभयो, त्यस हिसाबले उनको भूमिका अलिकति एउटा चातुर्यको हिसाबले हेर्ने अथवा अहिले जे उनले गरिराखेका छन् यो कस्तो खालको उनको भूमिकाले कसरी हेर्ने?
यस्तो हो, जस्तो यो फोहोरी, यो निच अथवा यो अनैतिक राजनीतिमा खुराफात अथवा चाहिँ तपाईँको यस्ता तल्लो स्तरका चाहिँ तपाईँको फट्याइ हुन्छ नि, यसलाई चाहिँ चातुर्यता भनिन्छ, कौशलता भनिन्छ, क्या खेलाडी भन्छ नि।
हजुर हजुर।
प्रचण्ड जस्तो चाहिँ राजनीतिक खेलाडी कोही पनि छैन भन्छ। त्यो भने के हुन्छ भने प्रचण्ड जस्तो जुनसुकै बेला पनि जे पनि बन्न सक्ने र जे पनि कदम चाल्न सक्ने भने हो, त्यसलाई चातुर्यता कुशलता भनिन्छ। यो गन्दा राजनीतिमा, यो दलालहरूको वृत्तमा, जस्तो ओलीको पनि त्यही हो, मान्छेलाई खेलाउने यताउति पार्ने, किन मान्छे पनि त्यस्तै छ, स्कुलिङ त्यस्तै छ, मान्छे त्यस्तै छ, लोभी पापी खाने उखान टुक्का सुन्ने, अर्कालाई चाहिँ व्यङ्ग्य गर्ने होइन, त्यही मजा लिने। अब पङ्क्ति पनि त्यस्तै छ, यिनको संस्कार पनि त्यस्तै छ, यिनी राजनीतिक कुराहरू त जान्दैनन्। त्यस कारणले गर्दाखेरि यो दूषित राजनीतिमा यसलाई चाहिँ कुशलता भनिन्छ, योग्यता, जस्तो प्रचण्ड जस्तो खेलाडी कोही पनि छैन भन्छन्।
हजुर हजुर।
तर मेरो बुझाइमा के हुन्छ भने विशुद्ध बिल्कुलै राजनीतिक संस्कारको अभाव हो यो। यिनी राजनीतिक मान्छे होइनन्, जस्तो यहाँ कोही पनि होइनन् होइन। जो खेल खेल्छन् नि, आज यहाँ भोलि त्यहाँ, जस्तो अहिले एउटा कुरा गरिरहेछ, साँझ बिल्कुल उल्टा कुरा छ, अलिपछि साँझ उल्टा कुरा छ, अनि भोलि बिहान चाहिँ फेरि त्यसको विपरीत कुरा छ होइन।
हजुर हजुर।
यसलाई वा वा क्या चाहिँ क्षमतावान रहेछ भन्ने मान्छे पनि छ नि यहाँ। त्यो स्कुलिङ हो त्यो, जसलाई राजनीतिक मूल्यले काम गर्दैन, जसमा राजनीतिक मूल्यले काम गर्दैन, नैतिकता, किन राजनीति भने त्यो एउटा न्यूनतम आचार संहिता हो, न्यूनतम नैतिकता हो, न्यूनतम संस्कार हो, कल्चर हो। किन राजनीतिक विचार मत भनेको एउटा स्ट्यान्ड हो, अडान हो, दृष्टिकोण हो। यी कुरासँग मतलब नभएका मान्छेहरूको निम्ति यिनी धेरै ठुला खेलाडी हुन्। र मैले अघि नै तपाईँलाई भने जस्तै यो क्रिटिकल अथवा चाहिँ एउटा नाजुक परिस्थिति, जटिल परिस्थिति, विस्फोटक परिस्थितिमा यो कस्तो हुन्छ भने चाहिँ प्रहसन जस्तो देखिन्छ, बिल्कुल प्रहसन जस्तो चाहिँ तपाईँको जेलेन्स्की भयो नि।
हजुर हजुर।
आज जेलेन्स्कीलाई सुरुमा त कस्तो होनहार मान्छे भनेर यति चाहिँ विज्ञापनबाजी गरे पश्चिमी मिडियाहरूले, बिल्कुल चाहिँ तपाईँको फाल्तु जोकरको रूपमा चाहिँ देशै सकिदियो, देशै सकिदियो। त्यो देश सकेको चिजलाई पश्चिमाहरूले किन उसलाई सकेर लुटिरहेछन् त्यहाँ, अनि पश्चिमाहरूले वाह वाह गरिरहेछन्, किन जति उगास्यो उति मूर्ख्याइ गर्छ उसले होइन, मूर्ख्याइ गर्छ। युक्रेनलाई ध्वस्त पारेर चाहिँ तपाईँको नियन्त्रण गर्न सकिन्छ।
हजुर हजुर।
यस्तै हो यिनीहरूको, जस्तो यिनको राजनीति भनेको यस्तै खेलको हो। जस्तो के राजनीतिक संस्कार भन्ने, जस्तो आर्जुनलाई कसैले ओहो क्या कुशल खेलाडी रहेछ भन्लान् होइन, ऊ त चाहिँ रोएर सरेन्डर गरेर तिमीहरूको सबै मैले काम गर्छु भनेर उहाँ गएर इन्डियनसँग रोएको कराएको या खालि आत्मसमर्पण गरेको भनौँ न, अब त्यसलाई कुशलता भन्छ, त्यो उनको कुरा हो।
तर यिनीहरू चाहिँ कस्तो छ भन्छ भने त्यो जो प्रहसन हुन्थ्यो नि, जो एउटा अलि शिष्ट सौम्य अथवा चाहिँ बाहिर चाहिँ नदेखिने गरी जो अभिनय गर्थे, अब त्यो भद्दा प्रहसनको रूपमा देखा परिरहेछ। यो चाहिँ राजनीतिक स्तर संस्कार नभएको कुरा हो र यिनी मान्छेहरू वास्तवमा के हुन् भन्ने कुरा नेपालीहरूले अब देख्छन्। यिनी कति राजनीतिक मान्छे हुन्, कति क्षमतावान मान्छे हुन्, अथवा कति चाहिँ दाउपेच, त्यही राजनीतिक हिसाबले कोण गर्दाखेरि, कुटनीतिक हिसाबले कुरा गर्दाखेरि कति दाउपेच खेल्न सक्ने मान्छे हुन्, अब त्यो सबै छताचुल्लो हुन्छ।
हजुर हजुर।
त्यो कुनै पनि गुण यिनीसँग छ मलाई त्यस्तो लाग्दैन।
कङ्ग्रेस र एमालेको सहमति मिलन जुन परिस्थितिमा भयो, धेरै मानिसले चाहिँ पहिलो ठुलो दल र दोस्रो ठुलो दल मिलिसकेपछि एक खालको केही न केही स्थिरता होला भन्ने सतही दृष्टिकोणले मानिसले त्यसरी हेरेका थिए। खास गरी जो इन्डियाको मोदीको पङ्क्ति छ नि, त्यसलाई चाहिँ त्यति बेला पनि कङ्ग्रेस र एमालेको सरकारलाई रुचाएको थिएन, भित्री रूपमा उसको समर्थन थिएन। अहिलेको गतिविधिलाई हेर्दाखेरि कि एक हदसम्म कङ्ग्रेस र एमाले जोडियोस् भन्ने थियो।
होइन, त्यहाँ पनि सायद मलाई लाग्छ यो दबाबमा अलिकति मोदी जस्तो इन्डियामा चुनावको स्थिति थियो, अब जस्तो मोदीमाथि घेराबन्दी थियो, जस्तो तपाईँले देख्नु पनि अहिले मोदीको पार्टीको बहुमत गुम्यो, उनीहरू ठुलो दबाबमा थिए होइन।
हजुर हजुर
अब सरकार बन्छ कि बन्दैन भन्ने स्थिति पनि अनिश्चित थियो। आरएसएस र बीजेपीमा फुट आइरहेको थियो, उनीहरू अर्कै कुरामा व्यस्त थिए क्या, लामो समयदेखि अर्कै कुरामा व्यस्त थिए। अब त्यो बेला प्रेसर दबाब बढी पर्यो, त्यसको चाहिँ प्रतिकार गर्न सक्ने स्थितिमा पनि रहेनन्। जस्तो चुनावपछि मोदीको सरकार बन्ने हो कि होइन त्यही पनि अनिश्चित थियो होइन। बाहिर तपाईँ हामीलाई एउटा भ्रामक चित्र भए पनि त उनीहरू त बुझेका थिए नि, उनको स्थिति कस्तो छ इन्डियामा त्यो त उनले बुझेका थिए।
हजुर हजुर
त्यो कारणले धेरै भूमिका खेल्न सक्ने स्थिति पनि थिएन। अब दबाब पनि बढी पर्यो, अब साउथ ब्लक चाहिँ तपाईँको अमेरिकन दबाब पनि बढी पर्यो। र अर्को चाहिँ केपी ओली पनि अब उनका मुद्दामा राजी भइसकेपछि उनलाई बनाइदिए होइन, त्यो थेग्न सक्ने अवस्था थिएन।
हजुर हजुर
तर मोदीको जब सरकार बन्यो, कमसेकम गठबन्धनको सरकार बनिसकेपछि अनि उनीहरूले एउटा चाहिँ मुभ सुरु गरे, अर्को प्रक्रिया त्यो अगाडि बढाए। यो त्यो बेला पनि मोदी चाहिँ जो ब्लक हो त्यो ब्लकको ओलीप्रति रुचि थियो मलाई चाहिँ त्यस्तो लाग्दैन, किन व्यक्तिगत उनको दुश्मनी छ, मनमुटाव छ, पहिलेदेखि नै मनमुटाव छ। ओली आयो भने कम्तीमा पनि इन्डियनको इन्ट्रेस्ट केही गर्दैनन्, त्यो ओली आएर इन्डियाको इन्ट्रेस्टमा चाहिँ कुनै आँच आउने कुरा आउँदैन होइन।
हजुर
तर बीजेपीको उसमा त आँच त आउँछ, जस्तो ओलीलाई प्रयोग गरेर फेरि बीजेपी विरोधी चाहिँ केही कुरा गरिदियो भने एउटा वातावरण बन्छ फेरि होइन। त्यो त निश्चितै थियो। जस्तो इपिजी प्रतिवेदनमा जो व्यङ्ग्य गरे नि, अब उनको सुरु भइसक्यो। अब त्यो मोदीलाई चाहिँ तपाईँको छेडछाड गर्ने उनको काम चाहिँ तपाईँको सुरु भइसक्यो।
हजुर हजुर
अब यो सबै स्थिति उनलाई थाहा भयो, उनको रुचि थिएन। त्यो बेला पनि तपाईँको सरकार बन्ने बेला अघिल्लै पटक प्रचण्डको सरकार बन्ने बेला पनि यिनी बहस भएको थिए, काङ्ग्रेसको नेतृत्व, प्रचण्डको नेतृत्व, ओलीको नेतृत्व बहस भइरहेको थियो। त्यो बेला श्यामशरण बोलेका थिए, जसले बारबती समझदारी गरायो, हाम्रो निम्ति इन्डियाको इन्ट्रेस्टको निम्ति सबभन्दा अनुकूल पात्र भनेको पुष्पकमलै हुन्, प्रचण्डै हुन् भनेर श्यामशरण स्पष्टै रूपमा बोलेका थिए।
हजुर हजुर
जस्तो हिजो बारबती जो गराए नि, जस्तो अशोक मेहता भयो, अशोक मेहता पनि बोलेको हो होइन, जो रिटायर्ड जनरल छ, त्यसपछि एचडी मुनिहरू भए, यिनी सबै प्रचण्डकै पक्षमा बोल्या हुन्, अनुकूलतामा बोल्या हुन्। तर चाहिँ स्थिति त्यस्तो भएन, त्यो अमेरिकनहरूको इन्ट्रेस्टको कारणले विशेष गरिकन भएन, अमेरिकन इन्ट्रेस्टको कारणले भएन। आफ्ना सम्बन्ध होलान्, आफ्ना स्वार्थ होलान्, कुनै कुनै मुद्दामा आफ्ना लडाइँहरू होलान्, त्यस कारणले कसलाई प्रयोग गरेर चाहिँ आफ्नो हात माथि पार्ने भन्ने उनको दाउपेचको कुरा हो, लडाइँको कुरा हो। र अहिले यो चाहिँ ओलीसँग चाहिँ तपाईँको अलिकति बिग्रिने लक्षण किन देखियो भन्छ भने यति बेला चाहिँ पश्चिमाहरूले इन्डियामाथि पनि बेसी आक्रमण गरिरहेका छन्। जस्तो यो मणिपुर, त्यो मात्र होइन काश्मीर पनि आइसकेको छ।
हजुर हजुर
इन्डियन अस्ति चाहिँ कुटनीतिज्ञ दुईजना काश्मीर गएर उमर अब्दुल्लालाई भेटेका छन्।
हजुर हजुर
अब काश्मीर गिजोल्न सुरु गरे, मणिपुरमा सशस्त्र युद्धै सुरु भइसकेको छ। यो सबै चिज हेर्दाखेरि यो चाहिँ धेरै जाँदैन। र अर्को तपाईँले भनेको जस्तो यहाँका मान्छेहरू जसले अब ठुला पार्टीहरू मिलेर यहाँ त के छ भने यहाँ त नेपालमा त प्रतिपक्ष पनि हुन्न, यिनको प्रजातन्त्रको व्याख्याको यहाँ प्रतिपक्ष पनि हुन्न। दुईटा ठुला दल मिलेर पनि सरकार बनाउन सक्छन् होइन।
हजुर हजुर
यहाँ चाहिँ तपाईँको दुई सिट भएको मान्छेको पनि प्रधानमन्त्री नेतृत्वमा सरकार बन्न सक्छ। किन नियन्त्रित शासन प्रणाली हो, त्यो विदेशीले जस्तो बनाइदिन्छ बन्छ, तर त्यो टिकाउ हुँदैन। किन विदेशीको के हो भन्छ भने नियन्त्रित अस्थिरता, आफ्नो कन्ट्रोलमा हुनु पर्यो।
हजुर हजुर
त्यो नेपाल सधैँभरि अस्थिर, किन अस्थिर गराएपछि यिनलाई जुधाउन र चाहिँ आफ्नो काम गराउने कुरामा बार्गेनिङ गर्न सकिन्छ।
होइन। जस्तो अब प्रचण्डबाट बार्गेनिङ हुने भयो नि त, फाल्दै सडकमा अब बार्गेनिङमा लागे, हाम्रो यो काम गर्ने कि नगर्ने त, होइन। हिजो ओलीलाई त्यही गरे, जस्तो गिरिबन्धुको कुरा आए, आर्जुलाई त्यही गरे, भुटानीको कुरो ल्याए, त्यसपछि हाम्रो काम गर्ने कि नगर्ने, गिरिबन्धुको कुरो ल्याए, हाम्रो काम गर्ने कि नगर्ने हो। यो गरिराख्नुको निम्ति यहाँ स्थिर हुन दिँदैनन्, होइन। जति दुई तिहाई बहुमत आए पनि यहाँ हुँदैन,
अब अहिलेको यो परिस्थितिमा जो कङ्ग्रेस र माओवादी जोडेर अर्को सरकार बन्ने सङ्केतहरू बाहिर देखा परेका छन्। आर्जु राणा इन्डिया भ्रमण गर्दै गर्दाखेरि पुष्पकमल दाहालकी छोरी गङ्गा दाहाल पनि इन्डिया गएको कुरा बाहिर आएको छ। अब हिजोको दिनमा पनि माओवादी र कङ्ग्रेसको सरकार थियो, अहिले फेरि जो कङ्ग्रेस र माओवादीको सरकार जोड्ने प्रयास भइरहेको छ, यो के प्रयोजनको निमित्त र कङ्ग्रेस र माओवादीलाई अहिले जोड्दा के फाइदा हुन्छ त?
होइन। फाइदा यसो हो, अब समग्र इन्डियन इन्ट्रेस्ट भन्दा पनि अहिले बीजेपीको कोणबाट अहिले यो पहल भइरहेछ। जस्तो बीजेपीको इन्ट्रेस्टबाट के हुन्छ भने मैले सुरुमै भने आर्जु उनको निम्ति, जस्तो काङ्ग्रेसभित्र आर्जुलाई जति कज्याउन सकिन्छ नि त्यो अर्को पात्र छैन त्यहाँ। काङ्ग्रेस त सबै पश्चिमाहरूले किनिदिइसकेको छ जम्मै। अब एक दशक डेढ दशक अगाडि होल चाहिँ इन्डियन दलाल भनेर चिनिने काङ्ग्रेस अहिले चाहिँ तपाईँको इन्डियाको मान्छे को हो भन्ने स्थिति छ त्यहाँ। त्यही कोइराला खलकका केही मान्छेहरू छन्, इन्डियनले प्रयोग गर्न खोजेका छन् भन्ने सुनिन्छ। अब कोइराला खलकको मान्छेलाई प्रधानमन्त्री सिँगारेर हुने स्थिति छैन, होइन।
हजुर हजुर
उनको हैसियत त काङ्ग्रेसभित्र केही छैन, एउटा त्यही राजनीति गऱ्यौँ भन्ने अनि चाहिँ सानातिना गुट बनाउने बाहेक त्यो हस्तक्षेप गर्ने क्षमता, त्यो योग्यता भएको त कोइराला खलकको त मान्छे छैन। त्यस कारणले को त अब त इन्डियन इन्ट्रेस्टबाट को त भन्दाखेरि त्यो आर्जुको विकल्पै छैन। इन्डियन कोणबाट, मोदीको कोणबाट आर्जुको विकल्पै छैन। यिनले राखी पनि त बीजेपीकै मान्छेको बाँधेकी छिन् यिनले, होइन।
हजुर हजुर
उनको त बहिनी भइन् नि, जस्तो इन्डिया गए पनि परराष्ट्र मन्त्रीको हिसाबले त गइन् उनी बाहिर देखावटी, त उनलाई त तिमी सिमी त मम भनेर सम्बोधन गरे, उनी त बहिनी न हुन्, उनको दाजु पनि आयो होला, सारा चिज गऱ्यो होला। त्यस कारणले भरपर्दो चाहिँ तपाईँको ऊ हुने भयो। अर्को माओवादीको के हो भन्छ भने जस्तो ओलीसँग सम्बन्ध चाहिँ राम्रो नभएको, बीजेपीसँग नभएको अवस्थामा माओवादीको 10 वर्ष जो युद्धकाल भयो नि, त 10 वर्ष इन्डियामा जो बसे, 2.25 वर्ष छोडेर बिचमा दुईटा व्यक्ति प्रधानमन्त्री भएको छन्, होइन, एचडी देवेगौडा र इन्द्रकुमार गुजराल। उनी दुईटाको मिलाएर मोटामोटी 2.25 वर्षको शासन छ। त्यो बाहेक लगभग चाहिँ 7.75 वर्ष, 8 वर्षै झन्डै झन्डै बीजेपीको सरकार छ। बीजेपीले माओवादी पालेको हो, पुरै पाल्ने र त्यो युद्धकालभरि जति ठुल्ठुला हमला माओवादीले गरे नि सबै बीजेपी कालमै भएको छन्। दरबार हत्याकाण्ड बीजेपी कालमै भएको छ, होइन। अनि चाहिँ माओवादीले ल्यान्डिङ गर्ने समग्र योजना बीजेपीकै पालामा भएको छ। अब त काङ्ग्रेस आएको सरकार आ त माओवादी ल्यान्डिङ गर्ने योजना बनिसकेर सबै तयारी भइसकेपछि मुखैमा काङ्ग्रेस सरकार आएको 1.25 वर्ष या 1.5 वर्ष अगाडि मात्रै, 16 महिना अगाडि। त्योभन्दा अगाडि त तपाईँको बीजेपी माने 16 महिना अगाडि आएको सरकारमा आएको काङ्ग्रेस अनि 10 वर्षदेखि बीजेपीले ह्यान्डल गरेका शक्तिहरू सँग सबैसँग डिल गरेर सबैको कुरा बुझेर 12 बुँदेमा चाहिँ एकै वर्षभित्र ल्याइहाल्ने त सम्भावना त हुँदैन नि। 10 वर्ष त होमवर्क त अर्काले गरेको छ, होइन। त्यो मात्रै होइन, माओवादीलाई लजिस्टिक सामान, युद्धसँग सम्बन्धित सारा सामान आपूर्ति गर्ने जिम्मा जर्ज फर्नान्डिसले लिएको छ। त्यो अटल बिहारी वाजपेयीको रक्षा मन्त्री हो, क्रिस्चियन।
हजुर हजुर
अनि माओवादीको युद्धको पाटो, सङ्गठन युद्धको पाटो हर्मिस थाराकानले हेरेको छ, त्यो बेलाको रको चिफ, होइन, ऊ पनि क्रिस्चियन। त क्रिस्चियन बीजेपीले पनि क्रिस्चियनलाई जिम्मा दिएछ र पुरै औपचारिक रूपमा कमिटी बनाएर माओवादी युद्धलाई ह्यान्डल गर्ने कमिटी बनाएर, होइन, उनले स्पेसल जिम्मा सिम्मा लिएर चाहिँ तपाईँको माओवादी चलाछन्।
हजुर हजुर
त्यो काम त बीजेपीले गरेको छ। त्यस कारणले बीजेपीको निम्ति माओवादी समस्या होइन, होइन। सरकार भित्रबाट चाहिँ काम गर्ने एउटा ब्युरोक्रेसी, जस्तो 12 बुँदे गर्दाखेरि आयो नि त, जस्तो श्याम शरणहरू आए, होइन, अरूहरू आए, किन त्यहाँ अर्को माओवादीभित्र अर्को के थियो भने पनि के नाताले पनि जोड्ने श्याम शरणहरू अथवा एसडी मुनिहरू, अशोक मेहताहरू, जो साउथ ब्लक र रको कित्ता छ नि, अब यो माओवादीसँग किन जोड्यो भने त पनि त्यहाँ त बाबुराम पनि छ, प्रचण्ड मात्रै हो भने त्यहाँ त बाबुराम पनि छ, होइन।
हजुर हजुर
यो नाताले गर्दाखेरि सबैले सघाए माओवादीलाई, ब्युरोक्रेसी र चाहिँ बीजेपीको सत्ता सबैले चाहिँ सघायो। तर माओवादीलाई त्यसरी चाहिँ सहुलियत दिएर पालेको बीजेपीको सरकार, किन सरकारले नचाहेको भए केही पनि हुन्थेन। त्यस कारणले बीजेपीको निम्ति पनि माओवादी समस्या होइन।
पुष्पकमल चाहिँ समस्या होइनन्। अब यो कोणबाट हेर्दाखेरि यिनको निम्ति रुचिकर फेरि यस्तो अवस्था र मोदीहरू कहाँ डराइरहेछन्, मलाई यो सरकार बदल्ने काम यो छिटोभन्दा छिटो अगाडि बढ्छ भन्ने मलाई के लाग्छ भन्छ भने अमेरिकनहरूले घेरिसके इन्डियालाई।
हजुर हजुर
जस्तो मैले मणिपुरको कुरा गरेँ नि, मणिपुरको कुरा गरेँ, ऊ केरल एउटा प्रान्त हो, उसले चाहिँ इन्डियाको संविधानमै नभएको चाहिँ विदेश सचिव नियुक्त गर्यो, आफ्नो विदेश मामिला हेर्ने सचिव नियुक्त गर्यो।
हजुर हजुर
केरलले न्यु खोजिरहेछ, हामी इन्डिया होइन भने न्यु खोजिरहेछ। कर्नाटकमा आफ्नो झन्डा देखाइरहेछन्, हाम्रो आफ्नो झन्डा छ भनिरहेछन् होइन। जस्तो मैले इन्डियनहरू दुईवटा डिप्लोमेट गएँ नि दिल्लीबाट भेट्न उमर अब्दुल्लालाई, दुईवटा एजेन्डा उसले सार्वजनिक गर्यो चुनावमा, चुनाव हुँदैछ त्यो चुनावमा के एउटा चाहिँ काश्मीरको भविष्यलाई लिएर पाकिस्तान र इन्डियाको वार्ता गराउने, त्यो त इन्डियालाई चुनौती दिएको थियो वार्ता गराउने।
हजुर हजुर
दोस्रो चाहिँ काश्मीरलाई स्पेसल राज्यको दर्जा दिलाउने। यो दुईटा मुद्दा चुनावी मुद्दाका रूपमा सार्वजनिक गएपछि यसलाई उगास्न अमेरिकनहरू गए त्यहाँ, उमर अब्दुल्लालाई भेटे होइन, छलफल गरेर आए। यसले इन्डियामा ठुलो सनसनी ल्याइरहेछ र मोदीको पक्ष कहाँ भयभीत छ भन्छ भने अब वरिपरिबाट यो देशैभित्र अराजकता फैलाएर जो अगाडि बढ्न खोजिरहेछन् नि अमेरिकनहरू, त्यसैमा जस्तो मालदिप्सम्म त्यस्तो अपमानित भयो, बङ्गलादेश गयो, गएर मात्रै बङ्गलादेश नै तपाईँको तरबार भएर आइसक्यो। अब शेखको हसिनाको पतनपछि बङ्गलादेशै इन्डियाको घाँटीमाथिको तरबार भएर आइसक्यो। अब नेपाल पनि त्यस्तै गराइदियो भने त छिमेक सम्बन्ध पनि गयो, अब केही पनि बाँकी रहन्न, नेपाल बाहेक कहीँ पनि केही पनि छैन।
हजुर हजुर
यसबाट डराइरहेका छन्। त्यस कारणले कमसेकम यसलाई कसरी बचाउने भन्ने छ मोदीहरूको, मैले त्यो बुझ्छु। नेपालै मात्रै भए पनि कसरी बचाउने होइन, किन बङ्गलादेश, श्रीलङ्का, मालदिप्सभन्दा बाहिर प्रचार अथवा सेन्टिमेन्ट, मनोविज्ञान मान्छेको सबै कोणले महत्त्व नेपाल हो। नेपाल र भुटानको जो महत्त्व छ, मनोवैज्ञानिक प्रभाव र महत्त्व अरू देशको त्यो हुँदैन, अरू सम्बन्ध भए पनि। त्यस कारणले नेपालमा आफ्नो प्रभुत्व कसरी जोगाउने भन्ने चाहिँ साह्रै ठुलो समस्या मोदीहरूलाई छ। यसको निम्ति उनीहरूले चाहिँ अब केपी अनुकूल नहुने भएपछि, नहुने मात्र होइन, कुनै पनि बेला केपीलाई प्रयोग गरेर इन्डिया विरुद्ध एउटा हुइम यहाँ फेरि सुरु हुनसक्छ।
ए इन्डियाले त्यहाँनिर डर छ, अलि अप्ठ्यारो पऱ्यो त्यहाँनिर।
त्यहाँ डराइरहेछन् यिनीहरू मोदीका विरुद्धमा।
हजुर हजुर
किन इन्डिया विरुद्ध बोल्ने भने त बाहिर देख्दाखेरि नबुझ्ने मान्छेले इन्डिया भन्छ होइन, त्यो त मोदीका विरुद्ध बोल्ने उसलाई अप्ठ्यारो पार्ने हो।
हजुर हजुर।
नाकाबन्दीका बेला पनि त्यही खेल पश्चिमाहरूले फेरि खेल्छन् र इन्डियाको साउथ ब्लकले रले पनि खेल्छ मोदीलाई सिध्याउनु।
ए ओली चाहिँ इन्डियाको विरुद्धमा वेस्टर्नहरूले प्रयोग गर्छ त्यहाँनिर।
इन्डिया विरुद्ध वेस्टर्नहरूले प्रयोग गर्ने, मोदी विरुद्ध त्यहाँभित्रको आन्तरिक अर्को लबीले प्रयोग गर्ने।
हजुर हजुर।
त्यो भएबाट अब नेपाल जस्तो ओलीलाई त्यो ढङ्गले अगाडि बढाइदियो भने छरछिमेकमा राम्रो सम्बन्ध भएको एउटा पनि देश बाँकी नरहने भयो। अब त्यसले त इन्डियाको आन्तरिक राजनीतिमा चाहिँ ठुलो असर गरिदिन्छ नि भोलि होइन, मोदीलाई त सिधै दिन्छ त्यसले।
ए मूल कारण चाहिँ त्यो हो।
हो, यिनी कारणले उनले बदलेर अलि अलि चाहिँ तपाईँको विश्वसनीय वातावरण बनाउन खोजिरहेछन् ताकि छरछिमेकबाट आफ्नो विरुद्धमा केही कुरा नआओस्।
हजुर हजुर
किन नेपालभन्दा अर्को देश अब बाँकी रहेन, इन्डिया त्यत्रो सङ्कटमा छ अहिले। हुन त यो सङ्कट हो इन्डियाकै सङ्कट हो होइन, तर मोदी सत्तामा भएको हुनाले अहिले चाहिँ उसले आफू आफ्नो सङ्कट भनेर बुझ्छ।
हजुर हजुर
यो सबै चिजलाई मध्यनजर राखिकन एकातिर पश्चिमाहरूको हमला बढ्दैछ इन्डियाभित्र, अर्कोतिर ओलीलाई प्रयोग गरेर चाहिँ छिमेकहरू सबै शून्य बनाउने स्थिति चाहिँ तपाईँको आउँदैछ, बङ्गलादेशलाई त्यो हालतमा पुर्याइदिए। यो सबै चिजलाई हेर्दाखेरि उनीहरूले अलिकति शक्ति प्रयोग गरेरै अलिकति चाहिँ दबाब अथवा चाहिँ बढी नै चाहिँ पहलकदमी गरेर भए पनि ओलीको सरकार बदल्छन्, मलाई चाहिँ त्यस्तो लाग्छ। प्रचण्डले छोरी पठाएको सत्य हो, आर्जु गएकै समयमा उनले पठाएका छन्, गोप्य रूपमा पठाएका छन् र उनलाई आर्जुलाई राखेर कमिटमेन्ट गराएर हामी यसरी जान्छौँ भनेर त्यो वातावरण निर्माण गर्नको निम्ति उनले छोरी पठाएको त्यो बुझ्न सकिन्छ। त्यो पनि लुकेर छिपेर बाहिर चाहिँ सार्वजनिक नगरेर उनी कुनै व्यक्तिगत काममा गएको त केही समाचार त आएको छैन। र अब सायद त्यो आर्जुसँगको एउटा विश्वसनीय वातावरण बनाउन यो सबै पहल भएको छ र इन्डियनहरूले त्यो बोलाएको हो।
हजुर हजुर
जस्तो प्रचण्डकी छोरीलाई पनि के हो त तिम्रो कुरो आऊ भन नि त, अब आर्जुसँग सँगै राखेर हामी कुरो गराउँछौँ होइन, तिम्रो कमिटमेन्ट के हो उनले भने होलान्, अनि यिनले छोरी पठाए। त्यहाँसम्म अगाडि बढेको हुनाले ओलीको सरकार धेरै टिक्ने मैले देख्दिनँ। र अर्को चाहिँ मैले टिक्ने सम्भावना किन देख्दिनँ भन्छ भने या त अमेरिकनहरूले ठ्याक्कै काउन्टर गर्नु पर्यो, अब त्यो पनि उनको मैले सक्दिनँ अहिले।
हजुर हजुर।
किन भन्छ भने इन्डियालाई बिल्कुलै भट्काइहाल्ने स्थितिमा अहिले अमेरिकनहरू छैनन्। होला आक्रमण गरिरहेछन् वातावरण बनाएर, तर इन्डियालाई पुरै भट्काउँदाखेरि दक्षिण एसिया के नेपालमा त घुस्ने पनि गाह्रो हुन्छ होइन। इन्डियालाई भट्काउने बित्तिकै त तपाईँको रसियनसँग झन् बढी चाहिँ नजिक भइदिने खतरा हुन्छ। त्यो भनेको चीनका विरुद्धमा पनि मत्थर हुन्छ, धेरै चाहिँ तपाईँको उग्र भएर जान सक्दैन। त्यसले गर्दाखेरि अमेरिकन मिसन सबै फेल हुन्छ। कमसेकम त्यसैलाई प्रयोग गरेर अहिले त्यसैलाई प्रयोग गरेर यस्ता गिजोल्ने एउटा वातावरण त छ नि त, गिजोल्ने एउटा माध्यम त इन्डिया भइरहेछ होइन।
हजुर हजुर
किन भन्छ भने इन्डिया के भन्छ भने मणिपुरको भने मैले काश्मीरको भने जति गरे पनि त्यो अमेरिकनको इन्ट्रेस्टलाई रोक्ने हालतमा इन्डियन छैनन्, उनका आफ्ना आन्तरिक समस्या छन्। त्यो राज्यको मेकानिजम, सन्धि सम्झौता होइन जति गरेका छन् यसरी बाँधिएका छन् कि अहिले चाहिँ तपाईँको अमेरिकनहरूले खुलेआम केही गरे भने पनि इन्डियनहरूले त्यसलाई किनारा लगाउने हालतमा मैले देख्दिनँ। त्यो उनले पनि बुझेका छन्। त्यस कारणले इन्डियालाई अहिले नचढाएर आफ्नो चलखेललाई जारी राख्ने, इन्डियाभित्र पनि जारी राख्ने, नेपालभित्र जारी राख्ने, त्यो के हो त भन्दाखेरि सायद त्यो मोदीले त्यो बुझेर हो, तर अमेरिकनको पनि दलाली त गर्नु पर्यो नि त, उसलाई पनि त मनाउनु पर्यो।
हजुर हजुर
भनेपछि अमेरिकनले पनि मानिदिने पात्र त आर्जु नै हो। फेरि उनीहरूले त्यो पात्र छानेरै त्यो सम्मान दिएका छन् क्या, किन उनको कुरो पनि मानिदिने भयो, अमेरिकनहरूले पनि विरोध त गर्दैन नि त, आर्जुलाई भएपछि उनको इन्ट्रेस्ट पनि त्यहाँ जोडिन्छ।
हजुर हजुर
अब यो चलखेलमा गएको हुनाले अहिले चाहिँ अमेरिका विरुद्धमा चाहिँ अब अमेरिकाले जस्तै ओलीलाई नै राख्नुको निम्ति एकछिन भन्न, अब इन्डिया एकदमै प्रतिकूल हुने जाने खतरा भयो भने ओलीलाई नै राख्नुको निम्ति अमेरिकाले हस्तक्षेप गर्ला मलाई त्यस्तो लाग्दैन, किन यिनी पनि त प्यादै नै हुन् होइन, प्रयोग गर्ने प्यादै हुन्।
हजुर हजुर।
अब अर्काले काम गर्छ भने अब यस्ता प्यादा किन राखिराख्ने, इन्डिया पनि
ओलीभन्दा आर्जु लचकिलो भयो भने ओलीलाई किन राख्ने, किन राख्ने भन्ने।
होइन लचकिलो हुन्छ नै, लचकिलो हुन्छ नै। किन भन्छ भने दुईवटा कारणले, एउटा त उनको प्रारम्भदेखिको नेक्सस चाहिँ अमेरिकन हो, अमेरिकनले सधैँभरि प्रयोग गर्दै आएका हुन्।
हजुर हजुर
काङ्ग्रेस त अमेरिकन पोल्टामा गएको नै आर्जुले देउवासँग बिहा गरेपछि हो होइन, काङ्ग्रेसभित्र अमेरिकन लबीको मान्छे थिएन होइन, काङ्ग्रेसलाई स्वात्तै उल्टाइदिन सफल भए नि उनीहरू।
हजुर हजुर
एउटा त्यो अमेरिकन लबी उस इन्ट्रेस्टभन्दा उनी बाहिर जाँदैनन् होइन। दोस्रो के भन्छ भने सायद त्यही बचाउ भुटानी सुटानी जति केस आए त्यसबाट बस्नु त पर्यो, बस्न के गर्नु पर्यो त भन्दाखेरि साम्राज्यवादको घिनलाग्दो ढङ्गले दलाली गर्नु पर्यो। जस्तो एउटा म तपाईँलाई घटना भुटानी केसमा त्यो बालकृष्ण खाँड थुन्नेपछि उसले भने एउटा कुरो सम्झिन्छु मैले, कति निच हुन्छन् अपराधीहरू, कति निच हुन्छन् भन्ने कुरा, माने त्यो बाँच्नुको निम्ति मालिक जसले फसाइरहेछ तर्साइरहेछ त्यसैको कस्तो निचतापूर्वक दलाली गर्छन् भन्ने कुराको एउटा नमुना हो त्यो।
हजुर हजुर
उनले के भनेका थिए, बीआरआईको विरोध गरेका कारणले मलाई चिनियाहरूले पक्राए भन्ने बोलेको छ भुटानी काण्डमा। उसलाई थाहा छ कहिले पक्रायो त्यो त थाहा छ, त्यो भुटानी काण्ड कहिले बाहिर ल्याए पनि थाहा छ, ल्याएको छ मालिकले।
हजुर हजुर
तर अझ बढी न चाहिँ रिझाउने हो, चाकरी नगर्ने हो भने त फसाइदिन्छ अब। अनि चाहिँ बीआरआईको विरोध गरे हुनाले म शिकार भएँ भन्ने बोल्यो हो। त्यो हुन्छ दलालहरूको स्तर त्यो हो, चरित्र नीति त्यो हो त्यो। त्यस कारणले गर्दाखेरि जस्तो आर्जुको पनि के हो भन्छ भने त्यो भुटानी काण्डबाट जोगिन उनले के गरेन्, पछिल्लो कालमा सायद मलाई लाग्छ काङ्ग्रेसभित्रको सबैभन्दा मुखर रूपमा बीआरआईको विरुद्धमा बोल्ने मान्छे उनै हुन्। त्यहाँसम्म त उनले ल्याएछन् नि त। त्यसो भए बोल खुला रूपमा, अगाडि बढ्नुहोस् भने बोल, भुटानीबाट जोगिनुहोस् भने बोल। उनले के भनिन्, बीआरआईलाई एउटा राष्ट्रिय बहस नबनाइकन यसमा सम्झौता गर्न सकिन्न भन्ने बोलिन् नि होइन।
हजुर हजुर
उनले त्यहाँ उभ्याए, उनले प्रयोग गर्ने त्यही हो। त्यस कारणले त्यो कोणबाट चाहिँ अब जस्तो बीआरआईलाई अगाडि बढाउन सकिन्न भनेपछि अमेरिकनको निम्ति पनि एकदम भरपर्दो भयो, अब अमेरिकनको निम्ति के अरे चाहिँ इन्डियनको निम्ति पनि भरपर्दो भयो। यस्तो कमन एजेन्डामा, चीन विरोधी रुस विरोधी कमन एजेन्डामा आर्जु अमेरिकन र इन्डियनहरूको एउटा साझा क्यान्डिडेट हो। अहिले चाहिँ ओली डराएको त्यहाँ हो, ओली त केही पनि होइन। जस्तो मानुस् तपाईँको अब ओलीको कारणले बीजेपी इन्डियन सत्ता नै भट्किने स्थिति आयो भने त अमेरिकाले त ठुलो नोक्सानी बेहोर्नुपर्छ नि।
हजुर हजुर
अमेरिकनले किन गर्छ यस्ता मुला प्यादाहरूलाई चाहिँ तपाईँको यिनको सडक छाप प्यादा, त्यो पनि कुनै औकात हैसियत भएको होइन। सडक छाप प्यादाहरूलाई बोकेर चाहिँ तपाईँको त्यत्रो देशसँग जोडेको इन्ट्रेस्ट अमेरिकाले त अहिले त तोड्न चाहन्न नि अहिले। त्यस कारणले ओलीलाई अमेरिकाले बोक्दैन।
हजुर हजुर।
इन्डियनको सत्ताले अहिले चाहे नचाहेको हो र त्यो ढङ्गले कुरा अगाडि बढाएको हो भने ओलीको सरकार जान्छ, यसमा कुनै शङ्का छैन।
अब इन्डियाको हामीले कुराकानी गर्दाखेरि इन्डिया जुन चङ्गुलमा फसेको छ, 1947मा इन्डिया स्वतन्त्र भयो ब्रिटिसबाट भनेर भनिएको छ, तर यसको अलिकति गहिरो अध्ययन गर्ने मानिसहरूले चाहिँ इन्डिया आजको दिनमा पनि बेलायतबाट स्वतन्त्र भएको छैन, 100 वर्षको निमित्त लिजमा मात्र छोडिदिएको हो भन्छन्। अहिले पनि इन्डियामा हेर्ने भने ब्रिटिसकै राष्ट्रिय गान गाइन्छ र मोदीको अहिलेको भूमिका हेर्ने हो भने ऊ अमेरिकामा भ्रमण गएको पनि देखिन्छ, रुसतिर, युक्रेनतिर, सिङ्गापुरतिर पनि गए। र अहिले इन्डिया जुन चङ्गुलमा फस्या छ अथवा इन्डियाको जे बाध्यता छ, इन्डियाको अहिलेको खास बाध्यता उसको रोल के हो खास गरी?
इन्डियाको जस्तो भन्यो भने दुई खालका बाध्यताबाट इन्डिया विघटनको शिकार हुने सम्भावनातिर गयो। उसका दुईटा समस्या देख्छु मैले। एउटा समस्या ऊ नेपालभन्दा डरलाग्दो नव औपनिवेशिक अवस्थाबाट गुज्रिरहेको छ। इन्डिया स्वतन्त्र छैन। जस्तो इन्डिया पनि धेरैले भनिरहेछन् नि इन्डिया स्वतन्त्र छैन, उसलाई सरकार बनाउनु मात्रै अङ्ग्रेजहरूले दिएको हो। त्यो बेला पनि दोस्रो विश्वयुद्धपछि उपनिवेशवाद विरोधी आन्दोलन संसारभरि चल्यो, त्यसको असरको डरले, किन आन्दोलनबाट उनी त फ्याँकिने त निश्चित थियो। त्यसैले आन्दोलनबाट फ्याँकिसकेपछि त रेडिकल शक्ति आउँछ त्यहाँ, त उनलाई फ्याँक्ने शक्ति आउँछ। त्यसैले आफ्नो मान्छेको हातमा हस्तान्तरण गरिदिनु नै सबभन्दा ठुलो बुद्धिमानी हो भनेर उनले सरकार बनाउनु छोडिदिया हुन्। तपाईँले एउटा कुरा उठाउनुभयो महत्त्वपूर्ण, तिनवटा कुरा हेर्नुपर्छ। मैले त्यो कोणबाट इन्डियाको अहिले परिस्थिति हेरिरहेको छु। एउटा चाहिँ 99 वर्षको लिजमा चाहिँ मात्रै ब्रिटिसहरूले दिएका हुन् भन्ने कुरा व्यापक रूपमा इन्डिया मिडियामा मैले सुन्छु। र अब मैले केही भिडियोमा जस्तो राजीव दीक्षित लगायत एउटा एलिजाबेथ अब अहिले बितिन रानी, उनको एउटा अन्तर्वार्ता जो हिन्दीमा चाहिँ अनुवाद गरिएको छ, एउटा कुनै मान्छेले उनकै नातेदारले सोधेको चाहिँ एउटा अन्तर्वार्ता पनि मैले हेरेँ, सायद त्यो युट्युबमा भेटिन्छ, त्यो निकै चर्चित छ। अब उनी रानीको त्यो जवाब हेर्दाखेरि पनि त्यो लिजमै लिएको हो भने देखिन्छ। एलिजाबेथको त्यो जवाब सुन्दाखेरि उनले हाँसेर हो लिजमा दिएका छौँ भन्ने भाषा प्रयोग गरेका छैनन्, होइन? यो त राजनीतिमा भइरहेको छ, यस्ता कुराहरू भइराख्ने कुरा हुन् भनेर बरु हाँसेर उनले चाहिँ त्यो कुरो पन्छ्याएकै छन्। अनि मैले राजीव दीक्षितको सुने, उनले चाहिँ तपाईँको प्रमाणिक रूपमा ब्रिटिस म्युजियममा त्यो पत्र नै रहेको कुरा गरेर 99 वर्षको निम्ति मात्रै ब्रिटिसहरूले लिजमा दिएको कुरा उनले उठाएका छन्। अब यो कुरो हो भन्ने कहाँ देखिन्छ? म अरू घटनाबाट इन्डिया, जस्तो इन्डियामा अहिले पनि पहिले त खुला हुन्थ्यो, अहिले पछिल्लो कालमा गोप्य रूपमा इन्डियामा जो व्यक्ति प्रधानमन्त्री हुन्छ त्यसले प्रधानमन्त्रीको शपथ लिनुभन्दा पहिले बेलायतको राजा वा रानीको नाममा शपथ खानुपर्छ। अहिले पनि खाइरहेका छन्, तर त्यो बाहिर अहिले सार्वजनिक गरिँदैन लाजले, होइन? जस्तो मोदीले पनि खाए, जति पटक जिते सबै पटक खाए, मनमोहनले पनि खाए, अर्काले पनि खायो। र यिनीहरू कमनवेल्थमा छन्। कमनवेल्थभित्र जति देश छन् हिजोका ब्रिटिस उपदेश सबैको राजा वा रानी बेलायतको राजा रानी हो। हिजो रानी आज चाहिँ राजा चार्ल्स छन्। त्यही कारणले बेलायतको राजा वा रानी इन्डियामा आउँदाखेरि भिसा लाग्दैन, बिना भिसा आउँछन्। उनीहरू राजा वा रानीको हैसियतमा आउँछन्। नेपालमा जति ब्रिटिस राजा रानी आए कसैले भिसा लगाएर आएका होइनन्। मैले भने शपथ उनको नाममा खाइन्छ पहिले, दोस्रो उनी बिना भिसा आउँछन्, र तेस्रो चाहिँ जस्तो नियम कानुनको कुरा गर्ने हो भने अब रीतिथिति, जस्तो यो राष्ट्रिय गान जर्ज पञ्चमको निम्ति 1911मा रविन्द्रनाथ टैगोरले लेखेको गान हो। उनी इन्डियामा आएको बेला उनको स्वागतको निम्ति गाइएको गान हो।
हजुर हजुर
त्यसलाई राष्ट्रिय गान भने त्यसलाई बदल्न यिनी सकिरहेका छैनन्। यो तिरङ्गा भन्छन्, त्यो तिरङ्गको झन्डा, यो झन्डा उनले बनाएका हुन्। क्रिस्चियन, हिन्दू र मुस्लिम, होइन, साङ्केतिक रूपमा तीन सम्प्रदायको प्रतिनिधित्व गर्ने हिसाबले झन्डा बनाएका हुन्, त्यो बदल्न यिनले सकेका छैनन्। अर्को चाहिँ डरलाग्दो स्थिति के छ भने इन्डियाको सुप्रिम कोर्ट सर्वोच्च अदालतमा अहिले पनि लेख्य वा बहस लेख्ने निर्णय अङ्ग्रेजी भाषा बाहेक अरू कुनै भाषा वैधानिक छैन, अरू भाषा बोल्नै पाइँदैन इन्डियाको सर्वोच्च अदालतमा। अनि कतिपय मुद्दाहरू जो इन्डियाको अदालतमा टुङ्गिन्नन् तिनी बेलायतको अदालतमा गएर चाहिँ अन्तिम सुनवाई हुन्छ, त्यहाँ मुद्दा दायर गर्न पाइन्छ। र यस्तो खालको हालतमा छ इन्डिया। जस्तो अरू चाहिँ प्रशासन भयो, त्यसका संरचना भए, तिनका कानुन मूल्य मान्यता 47 भन्दा अगाडि जे थियो सबै हुबहु छ, काहीँमा केही परिवर्तन। यो उटपट्याङ बाहिर यहाँ ओली जस्तै हो इन्डियनको राजनीति। इन्डिया स्वाधीन भयो, हामी यस्तो उस्तो, हाम्रो मूल्य मान्यता, हाम्रो मौलिकता। यहाँ प्रचण्ड देउबा र चाहिँ ओलीहरूले चाहिँ टुक्का सुनाउँछन् नि, कथा सुनाउँछन् नि, बस इन्डियनहरूका त्यही कथा हो। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्छ भने तपाईँको मणिपुरको अहिले कुरो आइरहेछ।
हजुर हजुर
मणिपुरको घटना 15 अगस्तमा 23 अगस्तमा घट्यो। यद्यपि त्यो अपराध बीजेपीकै मान्छेले गरेका हुन्। त्यो मैदेई भन्ने समुदायका मान्छेले कुकी महिलाहरूमाथि बलात्कार गरेर हत्या गरे, त्यहाँबाट आयो, होइन?
हजुर हजुर हजुर
अब त्यो चाहिँ तपाईँको एउटा दण्डहीनताले प्रश्रय पायो।
होइन, यस्तो बीजेपीका मान्छेले जति गरे पनि कारवाही नहुने, जति अपराध गरे पनि कारवाही नहुने, त्यहाँ पनि त्यो पश्चिमा खेल्या छ, उनलाई पुस गरेर अपराध गराउने दिशा त्यो पनि पश्चिमै खेल्या छ, होइन। किन त्यो आरएसएस नै त्यो ब्रिटिसहरूले बनाएको संस्था हो, त्यो मुस्लिम र हिन्दूलाई जुट्न नदिन बनाएको संस्था हो। अब उतातिर के छ भन्छ भने कुकी पछिल्लो पटक, यो सधैँ होइन, अहिले लगभग सबै कुकी चाहिँ तपाईँको क्रिस्चियन हो, होइन।
हजुर हजुर
अनि त्यहाँ चाहिँ समातिया छ। र त्यो अगस्तको चाहिँ तपाईँको त्यो बलात्कार र हत्याको घटनापछि तिनवटा घटना घटे। दिल्लीको अमेरिकन दूतावासले हामी यो हल गर्छौँ, हामी चाहिँ उनले आफ्नो चाहिँ पहुँच मागे, होइन, गयो होलान्। अब उनले मागेपछि गयो होलान्, अब यहाँ अनमिना आयो नि त्यसै मिलाइदिने नाममा गए। अनि चाहिँ युरोपियन युनियनको संसदमा इन्डिया विरुद्ध प्रस्तावै पारित भयो, युको पार्लियामेन्टमा प्रस्तावै पारित भयो, यो क्रिस्चियनमाथिको हमला हो भन्ने उनले भने। बेलायतको एङ्ग्लिकन चर्चले आपत्ति जनायो यो क्रिस्चियनमाथिको हमला हो भने। तर अहिले चाहिँ यो एक वर्ष मे जुन जुलाई अगस्त सेप्टेम्बर लगभग एक वर्ष भयो भनौँ, एक वर्षपछिको सिन कस्तो देखियो भन्छ भने इन्डियामा इसाईहरूको सशस्त्र युद्ध अब सुरु भयो। म त्यो निष्कर्षमा पुगेको छु। म त्यो निष्कर्षमा किन पुगेको छु भन्छ भने पहिलो कुरो चाहिँ केही दिन अगाडि अत्यन्तै हाई टेक उच्च प्रवृत्तिको ड्रोन हमला भयो।
हजुर हजुर
ड्रोनमा चाहिँ मिसाइल चाहिँ तपाईँको लन्च गरेर के अरे चाहिँ मिसाइलबाट बमबारी गर्यो, होइन, दुईजना मान्छे मारेको कुरा आयो।
हजुर हजुर
हिजो मात्रै आइरहेछ रकेट हमला गर्यो, त्यो चाहिँ सेनाको क्याम्पमाथि रकेट।
हजुर हजुर
हिजो चाहिँ तपाईँको 6 जना, अस्ति 6 जना मान्छेको कुरो आइरहेछ। भनेपछि अब रकेट युद्धमा गयो, ड्रोन चाहिँ युद्धमा रकेट युद्धमा गयो, जो कुकीसँग कसैले कल्पनै गर्न सक्दैन थियो। कुकी को हो? अब एउटा पिछडिएको एउटा कबिलाई समूह जस्तो, होइन। अब कुकी मैतेई कुन स्तरका मान्छे हुन् त्यहाँ त सबैलाई थाहा छ नि। उनीहरू युद्ध माने एक वर्षमा त्यहाँ पुर्याइसके उनीहरूले। तर इन्डियनहरू केही गर्न सक्ने हालतमा छैनन्, केही गर्न सक्ने हालतमा छैनन्, होइन। बरु उल्टो के भइरहेछ भन्छ भने अमेरिकनहरूले झन् पछि झन् चाहिँ सम्झौतामा च्यापिरहेछन्।
हजुर हजुर। उद्देश्य चाहिँ के, त्यसको पछाडिको उद्देश्य खास?
जस्तो होइन, इन्डियालाई दुईटा जस्तो तात्कालिक उद्देश्य अन्ततोगत्वा इन्डियाको विभाजन हुन्छ र पश्चिमैहरूले गर्छन्, होइन।
हजुर हजुर
जस्तो त शेख हसिनाको एउटा भनाइ सम्झनुपर्छ, उनले भनेछन् नि बङ्गलादेश, बर्मा र इन्डियाका केही भाग मिलाएर इसाई राज्य बनाउने षड्यन्त्र भइरहेछ भने उनी बोलेकै थिइन्, होइन।
हजुर हजुर
अब त इन्डियाले शान्ति कहाँ पाएको थियो भन्छ भने जस्तो मणिपुरमा चाहिँ 41-42% क्रिस्चियन छ, मिजोरममा झन्डै 85भन्दा माथि छ, 87-88% छ। अब त्यस्तै गरी आसाममा पनि ठुलो सङ्ख्या छ, अरुणाचलमा पनि धेरै छ। पूर्वोत्तर जो राज्यहरू छन् सबैतिर क्रिस्चियनिटीको ठुलो सङ्ख्या छ। हिजो के भएको थियो भन्छ भने बङ्गलादेशलाई सेल्टर बनाएर इन्डियाभित्र सशस्त्र युद्ध भएको थियो, जस्तो क्रिस्चियनका गैर क्रिस्चियनका सबैका, जस्तो उल्फा, बोडो, नागा, होइन, तपाईँको कुकी जम्मै। तर हसिना आएपछि यो बन्द गरेको थिइन् जम्मै र इन्डिया शान्त थियो। त अहिले अब चाहिँ सबैको सेल्टर चाहिँ बङ्गलादेश हुने भयो। मलाई लाग्छ जो हसिनाले इसाई राज्य बनाउने योजना अगाडि बढिरहेको छ जो भनिन् नि, होइन, एयरबेस एउटा माग्यो, एउटा चाहिँ गोराले माग्यो, त्यो डोनाल्ड लु थियो त्यो हसिनासँग माग्ने, होइन, एयरबेस माग्यो सेन्ट मार्टिन द्वीपमा।
हजुर हजुर
अनि चाहिँ तपाईँको अब क्रिस्चियन राज्य बन्ने चाहिँ तपाईँको धम्की पनि दिए उनीहरूले, प्रयास गरिरहेछन् भने। अब स्थिति यो के अरे कुकीको घटनाले मलाई अब म चाहिँ केमा विश्वस्त छु भन्छ भने इसाई राज्य बनाउने जो मिसन हो नि, त्यो मिसनको सेल्टर अब बङ्गलादेश हुने भयो। त्यो सबै तयारी जस्तो मोहम्मद युनुसलाई ल्यायो नि, ऊ त चाहिँ सिआइएको स्कलरसिप पढेको मान्छे हो, फुलब्राइट स्कलरसिप पढेको मान्छे हो। त्यो पनि फ्रान्समा थियो, यहाँको आन्दोलनसँग लेनदेन केही नभएको, फ्रान्समा गएर बसेको मान्छेलाई ल्याएर टिपेर प्रधानमन्त्री बनाइदिए।
हजुर
अब उनीहरूले त्यो सेल्टर दिन्छन्, त्यसमा केही शङ्का भएन। सेल्टर बङ्गलादेश, अब सेल्टर भइसकेपछि युद्ध अगाडि बढाउनु सजिलो भयो, बस्ने ठाउँ त भयो नि त एउटा, होइन। अब मणिपुरबाट सुरु भयो। तात्कालिक रूपमा मैले यसलाई कस्तो बुझ्छु भन्छ भने जस्तो वैश्विक भूराजनीतिमा इन्डियालाई काम गराउन सक्यो, कजाउन सक्यो, रुससँग छुटाउन सक्यो अथवा चिनसँग भिडाउन सक्यो, सकिने सम्भावना हुँदासम्म अब युद्ध अगाडि बढाउने र यिनमाथि दबाब दिने एउटा रणनीति। तर कालान्तरमा उनको दीर्घकालीन सोच त के हो भन्छ भने उनले त ठुलो र उदयमान कुनै पनि शक्ति चाहिँ तपाईँको रहन उनले दिँदैनन्। किन कुनै ठुलो शक्तिको अस्तित्व अगाडि बढ्यो भने त जसको भए पनि उनलाई त खतरा हो। जस्तो हिजो सोभियत सङ्घ थियो, आज चिन खतरा भएर आइगयो, भोलि इन्डिया हुनसक्छ।
हजुर हजुर
त्यसकारणले जसलाई समाप्त पार्न सकिन्छ सिधै दिने। त्यसकारणले इन्डियाको विघटन हुन्छ, किन इन्डिया एउटा एकीकृत राष्ट्र बन्न सकिरहेको छैन। अङ्ग्रेजहरूले आफ्नो वित्तीय अथवा आर्थिक स्वार्थ, व्यापारिक स्वार्थको निम्ति प्रशासनिक एकीकरणको उद्देश्यबाट सारा भूगोल ठुलो बनाइदिए। ती कुनै पनि अधिकांश देश इन्डिया थिएनन्। यो इन्डियनहरूको एउटा चाहिँ भ्रष्टमती छ क्या, इन्डिया चाहिँ तपाईँको अखण्ड भारत भन्छन्, काल्पनिक कुरा गर्छन् होइन, वाहियात कुरा गर्छन्। इन्डियाको सबभन्दा ठुलो साम्राज्य भनेको जस्तो त्यही मगध साम्राज्य हो, चन्द्रगुप्त र अशोक सम्राटको पालाको हो, त्यो दक्षिण इन्डियासम्म पुगेको छैन, पूर्वोत्तर इन्डिया त हुने कुरै भएन, जम्मू काश्मीरमै त्यो छैन। भनेपछि अब उनले जति एक जबरजस्ती एकीकरण गरिन्, यही कुकी पनि यो क्रिस्चियन त पछि भयो, त्यो नागाहरूको आक्रमणबाट जोगिन ब्रिटिसहरूले यसलाई ढालको रूपमा प्रयोग गरेछन्, ढालको रूपमा प्रयोग गरे। क्रिस्चियनिटी पठेको 1896मा पहिलो रेकर्ड भेटिया छ होइन, मणिपुरमा बसेको। अनि चाहिँ तपाईँको 1917 र 19 2 वर्ष एङ्ग्लो कुकी वार भन्ने चाहिँ एउटा चाहिँ युद्ध भएको छ।
हजुर हजुर
कुकी चाहिँ ब्रिटिसहरूसँग चाहिँ युद्ध लडेको छ, त्यहाँ उपनिवेश चाहिँ जो कब्जा गर्ने ब्रिटिसहरू गए नि होइन। अनि पछि चाहिँ नागाहरूसँगको जो द्वन्द्व थियो नि कुकीहरूको, त्यसभित्र खेलेर यिनले चाहिँ सारालाई क्रिस्चियन बनाए होइन, धेरै पछि क्रिस्चियन बनाए र अहिले कुकी लगभग सबै क्रिस्चियन समुदाय हो। त्यस कारणले अब त्यो जो अगाडि बढ्यो नि, मैले दुई तिनवटा कोणबाट, एउटा अहिलेको विश्वको भूराजनीतिक कोणबाट जब इन्डिया काम लाग्दैन भने इन्डियालाई टुक्र्याएर सिद्ध्याइदिने, किन सिद्ध्याइदिइसकेपछि के हुने भयो, एउटा सफलता उनीहरूको भन्छ भने मध्यपूर्व जस्तै यो क्षेत्रमा इजरायल त बन्ने भयो। बर्मा र पूर्वोत्तर इन्डियाका केही राज्य मिलाएर इसाई राज्य त अब इसाई इसाई मात्रै भएपछि त उनले घोषणा गरिदिन्छन्, जस्तो अल्बानिया नागरिकको चाहिँ बहानामा सर्बियाबाट छुट्याएर कोसोभो बनाएर आफ्नो सेना राखिरहेछ होइन, युगोस्लाभिया टुक्र्याइदिए। अब यहाँ टुक्र्याइदिइसकेपछि सबै क्रिस्चियन हुन्छन् र अहिले समाचार आइरहेछ त्यही यहुदीहरूलाई इन्डियन हालत कस्तो छ निरीहता भन्छ भने त्यही यहुदीहरूलाई हतियार दिइरहेछ फिलिस्टिनलाई मार्न, इन्डियाबाट ठुलो गोला बारुद गइरहेछ। त्यही चाहिँ मोसाद चाहिँ एक्टिभ छ अहिले इन्डियन मिडियामा आइरहेछ। अहिले मणिपुरमा कुकीहरूको जो लडाइँ हो यसलाई प्राविधिक रूपमा सहयोग गर्न सबैभन्दा बढी सक्रिय मोसाद छ, तर इन्डियनहरू केही गर्न सक्ने हालतमा छैनन्, निरीह माने उनीहरू गुलामकै रूपमा छन्, उनीहरू यसरी बाँधिएका छन्। त्यसकारणले मैले चाहिँ दुईवटा कोणबाट, तात्कालिक कोण चाहिँ जस्तो मणिपुरमा जे देखिया छ, भोलि जस्तो खालिस्तानको एक चरण आयो क्यानाडा अमेरिकातिर, अब काश्मीरको उठ्दैछ, एक चरण चाहिँ इन्डियालाई थकाएर गलाएर आफ्नो पक्षमा काम गराउने, चीन र रुसका विरुद्धमा काम गराउने।
हजुर हजुर
अब सफल भएनन् भने कुरै खतम, जो मिसनमा गइरहेछन् अगाडि बढ्ने, सफल भएछन् भने पनि अन्ततोगत्वा इन्डियनको विभाजनै हो। र मलाई यो चाहिँ अहिलेको जो मणिपुरको घटना जुन जुन रफ्तारमा हाई उसमा माथि गयो नि, यो देख्दाखेरि मलाई के लाग्यो भन्छ भने, जस्तो अघि नै भने जस्तो यदि 79 वर्ष लिजमा दिएको कुरा राजीव दीक्षित त झुट बोल्ने मान्छे होइनन्, झुट बोल्ने मान्छे होइनन् उनी, उनको हत्या गरियो 2011मा होइन।
हजुर हजुर
अब त्यो कुरा सत्य हो भने अब त 23 वर्ष बाँकी भयो। अब यो सबै खेल व्यापक रूपमा इन्डिया व्यापी बनाइदिएर अब त्यो 47 भन्दा अगाडि 79 वर्ष त 46 पो पुग्छ होइन, 22 वर्षको कुरा भयो। अब 22 वर्षभित्र इन्डियालाई हिजोको जस्तो कन्ट्रोल गर्दा अब सम्भव छैन। जो इस्ट इन्डिया कम्पनी आएर गर्यो नि त्यो त सम्भव त छैन।
हजुर हजुर
अब त्यो सम्भव हुन्न भने टुक्रा टुक्रा बनाइदिने र जहाँ इसाई बहुल क्षेत्र छ त्यो आफ्नो कन्ट्रोलमा राख्ने एउटा इसाई राज्य बनाइदिने, इन्डिया विघटन हुन्छ, यो कुनै पनि हालतमा रोकिन्न, मलाई शङ्का छैन। किन इन्डियाको जग पनि छैन। मैले भने नि एउटा नवौपनिवेशिक अवस्थामा छ, उसको मेकानिजम स्ट्रक्चर सबै पश्चिमाहरूको कन्ट्रोलमा छ, इन्डिया चलाउने थिङ्क ट्याङ्क सबै पश्चिमाहरूको हुन्। यो पछिल्लो कालमा अमेरिकासँग सुरक्षा सम्झौताहरू हेर्ने हो भने बीजेपीले गरेका उम्कनै नसक्ने गरी बाँधिएको छ होइन, दायाँ बायाँ गरेर ऊ अमेरिकाले अस्ति भर्खरै इन्डियनको लेख, इन्डियाको पूर्व राजदूत टर्कीको एउटा मैले लेखेँ अरे, युक्रेन त अमेरिकाले धम्काएपछि गएको अरे मोदी, इन्डियन कूटनीतिज्ञले लेखिरहेका छन् आरटीमा होइन। रुस गएपछि पुटिनसँग मात्रै गएपछि चाहिँ यसको गलत सन्देश जान्न, खुर्क चाहिँ जेलेन्स्कीलाई पनि भेट भनेपछि अनि जेलेन्स्कीलाई भेट्न गएको अरे, त्यो हालत छ, हालत त्यो छ। त्यसकारणले इन्डिया चाहिँ तपाईँको अब सायद यो जो विश्वको भूराजनीतिक ध्रुवीकरण र लडाइँ सुरु भयो नि, अब यसको नतिजा इन्डियाको विघटनै हो, अर्को मैले सम्भावना देख्दिनँ। यस्ता धेरै देशहरू जो अत्यन्तै चाहिँ तरल अवस्थामा छन्, नाजुक अवस्थामा छन्, एकीकरण भइसकेका छैनन्, एकीकृत राष्ट्र बनेका छैनन्, वा जहाँ चाहिँ जबरन भूगोल चाहिँ तपाईँको कब्जा गरिएको छ जस्तो इजरायल, यस्ता धेरै देशहरूको नक्सा मेटिन्छ। पहिलो विश्वयुद्धमा पोल्यान्ड जन्म्यो, दोस्रो विश्वयुद्धपछि चाहिँ इजरायल जन्म्यो र अब यो महायुद्धपछि जो स्थिति बनिरहेछ दर्जनौँ मात्र होइन त पचासौँ देशको अस्तित्व मेटिने र धेरै देशहरूको उदय हुने सम्भावना छ, जसभित्र इन्डिया पनि पर्छ। म त्यो पूर्ण रूपमा विश्वस्त छु।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद।
Himal Online TV.